Hello everyone, welcome back to my channel. र म रेडी भइसकेँ, म अफिस जान लागेको। र आज चाहिँ मैले भ्लग बल्ल स्टार्ट गरेको। अनि मेरो मम्मीले चाहिँ यहाँ गाई गोरुलाई चाहिँ बाटोमा मकैको खोइला दिए भनेर चाहिँ रेडी बनाउनु भएको छ, त्यो लिएर जान लागेको मैले। यो मकैको बिचरा गाई गोरुलाई दिए भनेको बाटोमा लिएर जाने भनेको छु, तर बाटोमा जे पनि हुनसक्छ कि। अस्ति पनि त्यो एउटा बन्दाको छोक्रो उसहरू लिएर गएर गाई गोरुलाई दिन्छु बाटोमा भनेको, भेट्दै भेटिनँ। ओके, अब म निस्केँ, अब अफिसतिर जान्छु। ए अँ साँच्चै मेरो पुङ्कुरुलाई पनि हेर्नुहोस् न, सुतिरहेछ त्यो पुङ्कुरुलाई। कति खेलेको? कति खेलेको? कति खेलेको? खाने सुत्ने खेल्ने, खाने सुत्ने खेल्ने, जिन्दगीमा केही छैन। चाटी चाटी आफूले। Okay bye
bye चुनचुन।
ल म केटी गएर आउँछु है मम्मी, ल म गएर आउँछु है, ल बाई। ल म हिँडेँ साथीभाइहरू। अब यो मकैको भुत्लाहरू चाहिँ यही बिछा जुगा नआए नै आउला जस्तो। कता हो यो? पख ल दिन्छु। आएको मेरो डर भगवान्। पक न पक एकछिन। आइको यो छातालाई यहीँ राख्छु। मलाई फेरि जुका सुका भएपछि डर लाउँछ के, त्यही भएर हो। दिन्छु के तिमीलाई खानेकुरा दिन आएकी हुँ के म? कस्ती भैँसी रहेछौ तिमी त। लौ खाऊ मियान। यहाँ पुग्छौ कि पुग्दैनौ तिमी? लट्ठी पनि नरहेछ। आइगो ल खाऊ है। सरी सरी, अँ के मलाई हान्ने होइन, कस्ती हो। लौ खाऊ। ल मियान मिदा लौ। ए ए कस्ती माथि यो खानेकुरा दिएर पनि। ल ओके बाई, खाऊ ल। आइगो बाई बाई। बच गई, बाल बाल बच गई। यसको चाहिँ यस्तो लाउनु रहेछ। ए बा कता गयो यो? यसको यस्तो लाउनु रहेछ। अनि त्यसपछि सुकुल। आ गर्मी भयो। के को झन् खानेकुरा दिइरहेको यसलाई हान्न आउने कति रिस उठ्ने हो। मोमो बनाएर खाइदिन्छु अनि। आइगो बच गई बच गई, बाल बाल बच गई। पानी पर्ला जस्तो मौसम भयो त, शीतल भयो, ठिकै छ, शीतल भएकै आनन्द हुन्छ होइन। कपडा सुकाएको यो घरको आन्टीको कपडा खसेछ ल। ओहो बिचरा नालीमा परेछ। यहाँ माथि झुन्डाइदिन्छु। आएको त्यो मैले बिस्कुट दिने कुकुरलाई अब हेर्छु है कहाँ रहेछ त्यो। खास त्यो चाहिँ कुकुर चाहिँ यो घर बस्छ त्यही हो। सुतेछ ल। आज चाहिँ बिस्कुट मागेन चाहिँ, आज चाहिँ त्यो कुकुर सुतेको रहेछ, त्यही भएर त्यसले मलाई देखेन, न त सधैँ पछि लाउँथेँ। फेरि ट्राई गर्नु पर्यो यार, के भएको यो छ्या। त्यतिका यो एनएससी यस्तै हुन्छ कि झ्याउ लाग्छ मलाई, त्यही भएर फेरि त्यही होला यसको पारा। आ छोडिदिन्छु, झ्याउ लाग्यो मलाई। यो एनआइसीमा चाहिँ यस्तै हुन्छ, जहिले पनि पैसा निकाल्न आयो अनि फेरि यस्तै यस्तै हुन्छ, कहिलेकाहीँ चाहिँ निक्लिहाल्छ, कहिलेकाहीँ चाहिँ फेरि यस्तै समस्या हुन्छ। अब पैसा निकाल्न आएको मिलेन, अब भरे बेलुका अफिसबाट फर्केपछि मात्रै गर्छु। हेलो गाइज, म चाहिँ भर्खरै अफिस आइपुगेँ होइन। अनि त्यसपछि आएर चाहिँ अलिअलि मेरो सरसफाइहरू गर्नु थियो, डेस्कहरू सफाइ गर्न थियो, त्यो चाहिँ मैले गरेँ। अनि अब चाहिँ मेरो एकदम धेरै काम छ, म चाहिँ मेरो काम भ्याउँछु।
काम गर्दै थिएँ अनि त्यसपछि भाउजू आउनुभयो। अनि भाउजूले चाहिँ दुध उमाल्नु हुने कि भनेर भन्नुभयो, त्यही भएर चाहिँ दुध उमाल्दैछु। अनि फेरि दुध उमालेर चाहिँ फेरि काम गर्छु। अनि फेरि अहिले खाजा खाने बेला चाहिँ भएको छैन कि, तर चाहिँ यो फेरि यहाँ दुध अहिले गर्मी महिना, अनि त्यो यत्तिकै राख्यो भने चाहिँ नउमालिकन राख्यो भने त फेरि दुध फाट्छ नि त। त्यही भएर चाहिँ भाउजूले चाहिँ दुध ल्याउने बित्तिकै उमाल्नु भन्नुभएको भएर मैले चाहिँ दुध उमाल्दैछु। दुध उमालेर ल्याएपछि फेरि काम गर्छु। अनि त्यसपछि चाहिँ खाजा खाने बेलामा भेट्छु। र हाम्रो अफिसमा खाजा बन्यो, भाउजूले बनाउँदै हुनुहुन्छ चाउमिन आजको खाजा। ल है गाइसहरू, हाम्रो चाहिँ अब अफिस छुट्टी भयो, 6 बजिसक्यो। अब चाहिँ अब अफिसबाट निस्किन लागेको, अनि अब घर जान लागेको। आजको दिन चाहिँ मस्त भयो। बिहान जस्तै हाल हुन्छ कि जस्तो लाग्थ्यो, कस्तो नरहेछ। झ्याउडो नै। अब मैले कति निकाल्ने यो खास? ए दिमाग। पाँच पैसा, पाँच पैसा, पहिला सुरु 1 पैसा हुन्छ। के आएन होला है? तपाईँ हुनुहुन्थेन? अँ के जाने कि हजुरहरूलाई पनि यो डब्बा लिन मन लाग्छ भने आउनु ल, 40-40 रुपियाँमा। म एक्स्ट्रा लगाएर राख्छु नि त म त फेरि, अनि हो त्यही भएर।
80 रुपिस भयो है।
हजुर एक्लै हो?
अँ, दाइहरू पछाडि काम चल्दैछ।
ए ल जान्छु है। ल म त लागेँ घरतिर। ल साथीहरू, म भर्खरै अफिसबाट आएँ। आउँदाखेरि अनि यहाँ अचानक बिच बाटोबाट म यता लेक साइडतिर जानु पऱ्यो, किनभने मेरो दिदीले उहाँ विदेशबाट सामान पठाएको छ, त्यही भएर त्यो सामान लिन जानु पऱ्यो लेक साइड साथसाथै। अनि उहाँको फेरि दिदीको सामान फेरि काठमाडौँ छोड्नको लागि फेरि मान्छेसँग भेट्न, त्यही भएर दुईवटा काम एकैचोटि हुने भयो, रमाइलो हुने भयो। अब लेक साइडतिर गइन्छ, सर हावा खाइन्छ, अनि भिडियो पनि देखाइदिन्छ है। ल हामी त अब लेक साइडको त्यो मान्छे जुन पार्सल दिने मान्छे छ त्यो मान्छे नआएको भएर चाहिँ हामी चाहिँ यहाँ कुर्दैछौँ, अनि यसो घुमौँ भनेर घुमेको है। होइन र, मास्क खोले नि हुन्थ्यो त, कतिखेर आउने हो?
हेलमेट खोलेर बस्नु। ओ यो हेलमेट लाउनु कि नलाउनु?
अँ ठिकै छ, नलाउ, नलाएकै राम्रो देखिन्छ। मान्छे कुर्दैछौँ है हामी चाहिँ अहिले, मान्छे कुरेछौँ। अनि अब मान्छेहरू कतिखेर आउँछ थाहा छैन। अनि यहीँ बसेर भुइँमा बसेर यो के भन्छ अरे डिपार्टमेन्ट स्टोरको बाहिरपट्टि बसेर चाहिँ हामी कुरिरहेको छौँ मान्छेलाई कतिखेर आउँछ, अनि उनीहरूलाई चाहिँ सामान दिएर त्यसपछि घरतिर टार्छौँ हामी। मान्छेलाई पनि भेटियो, सामान पनि दियो, अनि अब हामी घर फर्किँदैछौँ।
हेलो एभ्रिवान, ल म भर्खरै चाहिँ घर आइपुगेँ है। अनि अहिले चाहिँ यहाँ 8 बजिसकेको छ। अनि खास जुन सामान चाहिँ मैले लिन गएको थिएँ, मेरो दिदीले पठाउनु भएको थियो, त्यो सामान चाहिँ हामीले जाने बित्तिकै पाइहाल्यौँ है। तर जुन चाहिँ यता साथीको चाहिँ सामान जुन दिनुपर्ने थियो, त्यो सामान दिनको लागि चाहिँ यति दुःख भयो। पहिला सुरु चाहिँ हामी लेक साइड पुगेर चाहिँ हामी मेरो सामान लिइसकेपछि चाहिँ उसको सामान दिन जाने बेलामा चाहिँ खपौदी हो कि के हो भन्ने ठाउँमा छौँ, लेक साइडको खपौदी भन्ने ठाउँमा छौँ हामी, के भन्छ त्यतै आउनु भन्यो होइन। अनि सेकेन्डचोटि कल गर्दाखेरि चाहिँ त्यतै नआउनु, किनभने खरे आइसक्यौँ हामी, खरेको स्ट्रिट नम्बर 6मा आउनु भन्यो। अनि फेरि खरे पुग्दा फेरि अहिले हामी हल्लाचोकमा छु भनेर गर्दा त हामीलाई यति डुलायो यति डुलायो कि यति रिस पनि उठेको थियो। तैपनि के गर्नु, अनि लास्टमा चाहिँ बल्ल हल्लाचोकमा आएर चाहिँ सामान दिएर अनि बल्ल घर फर्केको छौँ। अनि दुईजनालाई चाहिँ एकदम भोक लागेको छ, अब चाहिँ खाना खान्छौँ। अनि खाना खाइसकेपछि सुत्छौँ। अनि आजको भ्लग पनि खासै त्यति इन्ट्रेस्टिङ त थिएन, तैपनि हजुरहरूले चाहिँ हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तै भ्लगहरू चाहिँ म डेली गर्ने कोसिस गर्छु, टाइम म्यानेज गर्ने कोसिस गर्छु। अब काम पनि छ, काम पनि गर्नु पऱ्यो, अनि फेरि भ्लग पनि गर्नु पऱ्यो, त्यही भएर चाहिँ टाइम म्यानेज गरेर भ्लग पनि गर्छु, डेली भ्लग ल्याउने कोसिस गर्छु होइन। अनि राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छु। आजको भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि नेक्स्ट टाइम चाहिँ हामी फेरि भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ गुड नाइट एन्ड बाई।